राष्ट्रिय गौरवको आयोजना अन्तर्गतको निर्माणाधीन नागढुंगा-नौबिसे सुरुङ मार्गको रेस्क्यू टनेलको ब्रेक थ्रू भएको छ। शिलान्यास गरिएको 4 वर्षपछि नागढुंगा-नौबिसे सुरुङ मार्गको आपतकालीन बाटोको सोमबार ब्रेक थ्रू गरिएको हो। यो रेस्क्यू टनेलको लम्बाइ 2.5 किलोमिटर रहेको छ। 2.6 किलोमिटर लम्बाइको मुख्य टनेलको काम अब 18% बाँकी रहेको आयोजनाले जनाएको छ। मुख्य टनेलमा अब 506 मिटर खन्न बाँकी रहेको छ। यो नेपालको पहिलो ठूलो सुरुङ मार्ग हुनेछ। नागढुङ्गा सुरुङ मार्गको डिजाइन जापान सरकारको सहयोगमा भएको हो। यो आयोजनाको अध्ययन सन् 2014मा भएको हो। सन् 2016मा स्रोत सुनिश्चित भएपछि सन् 2017मा डिजाइनको काम सुरु भएको थियो। जापानी ठेकेदार कम्पनी हाजमा आन्द्रो जेभीले यस आयोजनामा काम गरिरहेको छ। आयोजनाको लागि कुल 22 अर्ब रुपैयाँ लाग्नेछ, जसमा जापान सरकारले 16 अर्ब रुपैयाँ सहुलियत ऋण दिएको छ भने बाँकी 6 अर्ब नेपाल सरकारले लगानी गरेको छ। यो सुरुङ मार्गलाई त्रिभुवन राजपथसँग जोड्न आवश्यक 2.87 किलोमिटर पहुँच मार्ग समेत बनिरहेको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2076 कात्तिक 4मा सुरुङ मार्गको शिलान्यास गर्नुभएको थियो। 42 महिनामा निर्माण सम्पन्न गर्ने लक्ष्य राखे पनि कोरोना, लकडाउन, मुआब्जा विवाद र विस्फोटक पदार्थको अभाव लगायतका अवरोधले सुरुङ मार्ग निर्माणमा ढिलाइ भएको हो। मुख्य सुरुङ मार्ग पनि अबको 4 महिनाभित्र छिचोलिने सडक विभागले जनाएको छ। 2 किलोमिटर 688 मिटर लामो मुख्य सुरुङ मार्ग अब 525 मिटर खन्न बाँकी छ। अब समस्या नआएमा 2081 सालको पुसमा सुरुङबाट गाडी चलाउन सकिने नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग आयोजनाले जनाएको छ। सुरुङसँग पहुँच मार्गका लागि गुर्जुधारा चोक र सुरुङको मुख नजिक दुईवटा फ्लाइओभर समेत सँगै बनिरहेका छन्। गुर्जुधाराको फ्लाइओभर 610 मिटर लामो हुनेछ। 4वटा बक्स कलभर्ट, एउटा ओभरपास र 3वटा ब्रिजको काम सकिएको छ। नौबिसेदेखि थानकोटसम्मको घुमौरो र भिरालो सडकका कारण हुने बाक्लो ट्राफिक जाम हटाउने उद्देश्यले सुरुङ मार्ग निर्माण गरिएको हो। यो आयोजना नेपालका लागि निकै महत्त्वपूर्ण छ। यो नै नेपालको गाडी गुडाउन मिल्ने यस्तो खालको पहिलो सुरुङ मार्ग हो। हाम्रो जस्तो पहाडै पहाड भएको देशमा अहिलेको विकासको आधुनिकीकरणमा सुरुङ मार्गको विकल्प छैन। यसले नेपाललाई सुरुङ युगमा प्रवेश गराएको छ। यो आयोजनाबाट प्रविधि हस्तान्तरण पनि हुनेछ। जापानीहरूले गरेको काम देखेर नेपालीहरूले पनि सिक्नेछन्। यसबाट हुने प्रत्यक्ष अर्को फाइदा भनेको ट्राफिक जामका लागि चिनिएको नागढुङ्गामा जाम हुने छैन। गाडीहरू उकालोमा बिग्रिएर बस्ने अवस्थाको अन्त्य हुनेछ। बाटो पनि 3.5 किलोमिटर छोटो हुनेछ। सुरुङ मार्गमा पानी पटाउने, आकस्मिक उद्धार र सुरुङभित्र 24 घण्टा बत्ती, अक्सिजनको मात्रा सन्तुलन गर्ने प्रणाली र सीसीटीभी समेत हुनेछ। आयोजनाले जग्गा अधिग्रहण बापत 5.5 अर्ब रुपैयाँ मुआब्जा वितरण गरेको थियो। सुरुङ मार्गमा सुरुङ र सडक गरी कुल 5.13 किलोमिटर लामो 3 लेनको हुनेछ। उपत्यका प्रवेश गर्ने सवारी साधन 2 लेनबाट यात्रा गर्नेछन् भने बाहिरिने सवारी साधन 1 लेनबाट जाने बताइएको छ। यस मार्गमा सुरुङको कुल लम्बाइ 2.688 किलोमिटर र सडकको लम्बाइ 2.45 किलोमिटर हुनेछ। निर्माण सम्झौता अनुसार सुरुङ मार्ग प्रवेशका लागि त्रिभुवन राजपथबाट काठमाडौँतर्फ थानकोटको बस्नेत छापसम्म 2.30 किलोमिटर र धादिङतर्फ धुनुबेसीको सिस्ने खोलाबाट 565 मिटर पक्की सडक समेत बनाउनु पर्नेछ। सुरुङ मार्ग धादिङको धुनेबेसी नगरपालिकाको सिस्ने खोलाबाट सुरु भई काठमाडौँको चन्द्रागिरी नगरपालिका बलम्बुमा निस्कनेछ।